10 गजा क्षेत्रका अवैध संरचनाहरू हटाउन थालिएको छ। नेपाल भारतको सीमाको 10 गजा क्षेत्रमा बनाइएका घर टहराहरू हटाउन सुरु गरिएको हो। नेपाल र भारत दुवै पक्षका सुरक्षाकर्मीको संयुक्त पहलमा 10 गजा क्षेत्रमा बनाइएको गाईको गोठहरू, घर टहरा, पसल र त्यहाँका बजारहरूलाई हटाउन थालिएको छ। रौतहटको पश्चिम सीमा क्षेत्रमा सुरु भएको सरमुजुवासम्म पुगेको सशस्त्र प्रहरी बल नेपाल 11 नम्बर गणले जानकारी दिएको हो। 10 गजाको अधिकांश भूभागलाई दुवैतर्फका स्थानीयवासीले निजी कामको लागि प्रयोगमा लिएका थिए। जङ्गे, मझौला तथा साना पिल्लरहरूलाई समेत नोक्सानी पुग्ने गरी बनाइएको घरगोठको कारण कतिपय स्थानमा सीमा स्तम्भ खोज्न निकै मुस्किल हुने गरेको थियो। भारतीय नागरिकहरूले 10 गजामा रहेका भूभागलाई आफ्नो खेतीको रूपमा पनि प्रयोग गरिरहेका थिए। गौर बर्गनिया जोड्ने मितेरी पुलको छेउमा भारतीय पक्षले भन्सारको चेक पोइन्ट समेत बनाइसकेको थियो। 10 गजा क्षेत्रमा अवैध रूपले बनाइएका भौतिक संरचनाहरू हटाउने र सीमा क्षेत्र स्पष्ट रूपले बुझिने गरी राख्ने उद्देश्यको साथमा अतिक्रमण हटाउने काम सुरु भएको सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। परोहा नगरपालिकामा पर्ने पिल्लर सङ्ख्या 355, 355-1, 355-2, 354-3, 4 र 5मा सबै अतिक्रमणहरू हटाइसकेका छन्। सशस्त्र प्रहरी उपरीक्षक कर्णजितले यो कुरा जानकारी दिनुभएको थियो।